श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपालभवाद्भि ओतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा वचसा गम्यं त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारोढा पतन्ति नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परम आनन्दमय भगवानका अमृत आस्वादन गर्दै लीला अमृतहरूमा डुबुल्की लगाइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, शुभ प्रभातम। भाग्योदयेन बहुजन्म समामृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। सज्जनहरू, भगवानका रस अमृत आस्वादन गर्नका लागि सुखमय परमात्माको चरणको वन्दन जनहरूले त्यति बेर मात्र गर्ने सौभाग्य प्राप्त हुन्छ जति बेर योगेन्द्र महापुरुषहरूको दिव्य आशीर्वचन प्राप्त हुन्छ। योगी महामुनिजनहरूको आशीर्वचन भगवानको अनुग्रह भएबाट बल्ल दर्शन लाभ प्राप्त हुँदछ। त्यसो हुनाले भगवानको दर्शन, भगवानका मङ्गल्यमय रसमृतको आस्वादन, सत्सङ्गतको माङ्गल्यमय समय हाम्रा लागि प्राप्त हुँदछ भने मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तरः भ्रम्यन् मन्द मतेर मन्द महिमाम तज्ज्ञान वर्त्मा स्फुटम। मिथ्या तर्कहरूलाई छोडेर तर्क वितर्कबाट रहित बनेर गोविन्देति मुदा वदन मधुपते मुक्ता सदा श्याम। भगवान साक्षात परब्रह्म परमात्मा श्रीहरि सबैका ज्ञान प्राकश्यमय गराइबक्सिने परमात्माको अमृत आस्वादन गर्नु, भजनालम्बन गर्नु नै प्राणीहरूको परम सौभाग्य हो। शुकदेव स्वामी बडो खुसी भएर भगवानको वन्दन गर्नुहुन्छ। ध्येयं सदा परिभव नमवीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। कस्ता भगवानको चरणारविन्दको वन्दन गर्ने शुकदेव स्वामीले दोस्रो पंक्तिमा अलंकार थप्नुहुन्छ। त्यक्त्वा सुदुष्ट्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्टार्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमान्यधावात् वन्दे महापुरुषते चरणारविन्दं वन्दे महापुरुषते चरणारविन्दं। भगवान मायाबाट पार गराउनेवाला अतिशय लीलाहरू गरेर जनहरूलाई सुन्दरता देखाएर जस्तो प्रकारद्वारा जादुगरले जादु देखाएर जनहरूलाई उस्तै दुरुस्तै देखाइदिन्छ, यस्तै गरेर मायाले पनि जादु देखाउँदछ। यो जादु केवल परमात्मन जीव मात्रको पुण्य कर्मबाट जगततिर जाने बाटो, त्यसैले यहाँ जादु चल्छ। सबैभन्दा राम्रो के हो त भन्दा संसार। कुन संसार भन्दा संसरति इति गच्छति स संसार, जो बारम्बार परिवर्तन भइरहेको छ। आजको सृष्टि भोलि छैन, भोलिको सृष्टि पर्सि छैन, एक एक निमेषमा जीव घाटो घटिरहेको छ। जो प्राणी जन्मेपछि घट्न सुरु हुन्छ त्यसको नाम संसार हो। जन्मेका दिनबाट मृत्यु पनि सुरु भयो। त्यसो हुनाले जन्मेको दुई दिनमा एक दिन मरिसक्यो, अर्को दिन प्रारम्भ भयो। 70 वर्ष बाँच्दा 70 वर्षको समय हाम्रो निक्लिएर गइसक्यो। अब बाँकी जति जे छ सो समय ख्याल गर्नुपर्ने हुन्छ। जुन वस्तुबाट परमात्मन हजुरलाई स्मरण जनहरूले गर्न सक्दैनन्, त्यस्तो माया पति हजुर बक्सिन्छ। मिथ्या तर्क छोडेर योगी महामुनि जनहरूले महाभाव स्वरूपमा स्थित भएका हजुरका प्रिय भक्तहरू मिथ्या तर्क वितर्कलाई छोडेर भजन गाउँदछन्। मिथ्या तर्कलाई छोडेर हजुरको शरण स्वीकार गर्दछन् र बाहिरी विकृतिहरूबाट रहित बनेर परमात्मन बारम्बार गोविन्दम कलवेणुवादन परम सर्वाङ्ग भूषामृते, गोविन्दको चरणारविन्दको आश्रय लिनु पर्थ्यो, सो नली जगतको भजन गर्न थाल्छन्। तर योगीन्द्र महामुनि महाभाव स्वरूप भएका ती जनहरू मायापति परमात्माको आश्रय लिँदछन्। जसले मायापतिको आश्रय लियो, मायाले पनि परमात्माको भजन गर्न थाल्छ। संसार नराम्रो होइन, परमात्मन यहाँ बसेर आनन्दपूर्वक यो शरीरलाई हामीले साधना गर्नका लागि प्राप्त गरेको हो। साध्य वस्तुलाई प्राप्त गर्नका लागि यो जगत साधन हो, यो शरीर साधन हो। र यसबाट ठिक ठिक समयमा सत्य वा तथ्य वस्तुहरूलाई खोजी गर्नु, अन्वेषण गर्नु योगेन्द्र महामुनिहरूले जसरी जुन बाटो राह प्रशस्त गर्नुभएको छ, शास्त्रपुञ्जहरूले जो बाटो देखाएका छन् सो बाटो हिँड्नु नै कल्याणमय हुन्छ। त्यसैले मायापति भगवान हजुरको म ध्यान गर्दछु। बडो खुसी हुनुभएका व्यास नन्दन अवधूत धर्मका सेतु सुखदेव स्वामीले आज्ञा भयो, राजन भगवान परमात्माले दिव्यमय ऋषिहरूको वन्दन गर्नुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। किनभने यो जगतमा योगेश्वरहरू तपस्वीहरूका अधीनमा भगवान बस्नुहुन्छ। सारा सिद्धिहरूद्वारा त्यो परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यो सिद्धिबाट रहित बनेर ब्रह्मानन्द सुखमय भगवान परमात्माको स्वभावलाई प्राप्त गर्न जीवहरूले बारम्बार यत्न प्रयत्न गर्नुपर्दछ। त्यसो हुनाले मिथ्या तर्कलाई छोडेर तर्कविहीन भएपछि शान्त हुन्छ, बोधन भएपछि तर्क पनि हराउँदै जान्छ। ज्ञानीले तर्क गर्दैन, तर्क के का लागि गर्ने? तर्क गर्दै गएपछि भएको चिज पनि हराउँदै जान्छ। हामीले गएर प्यास लागेको छ, घट घटी पानी पिए भइगयो नि। भोक लागेको छ, भोजनको व्यवस्था गरेर भगवानलाई भोजन हवन गरे भइगयो नि, स्वाहा स्वाहा, भोक मेटिहाल्छ। जलपान गरेपछि प्यास मेटिहाल्छ। दर्शन लाभ गरेपछि बाहिर संसार देखिहालिन्छ। मायापति परमात्माको शरण स्वीकार गर्नका साथमा फेरि अरू वस्तुहरूको याचना गरिरहनु पर्ने आवश्यक छैन। सो आफै आउँछ, आफै गइरहँदछ। त्यसो हुनाले योगीहरूले बारम्बार भगवान परब्रह्म परमात्माको स्तुति गर्नु, वन्दन गर्नु हो। वसुदेवले बडो खुसी भएर नारद महामुनिबाट ऋषिहरू जब जान लाग्नु भएको थियो, धृतराष्ट्र धर्मराज युधिष्ठिरसँग विदा हुनुभयो। उहाँहरूले यथोचित योगीहरूलाई प्रणाम गरेर आशीर्वचन दिनुभयो। तर वसुदेवलाई बडो गौरव लागिरहेको छ, किन आज आफ्नो दिव्यमय यज्ञमा योगेश्वरहरूको आगमन भएको छ, ऋषिहरूको आगमन भएको छ, महापुण्यजनहरूको आगमन भएको छ। त्यसो हुनाले वसुदेवले सोध्नुहुन्छ, कुनै पनि प्रकारद्वारा नाशै नहुने, कुनै प्रकारद्वारा पनि धर्मका कीर्तिहरू गरेर पनि सञ्जीवनी बन्नेवाला कार्य के हुन सक्छ भन्ने जिज्ञासा गर्नुभएको छ। नारद महामुनि योगेश्वरहरूका अगाडि जुरुक्क उठेर वसुदेवका प्रश्नलाई अनुमोदन गर्दै आज्ञा भयो, वसुदेव, दिव्यमय प्रकारद्वारा भगवान परमात्माको आश्रय लिए बेगर, परमात्मालाई अर्पण गरे बेगर जुन कार्य गरिन्छ ती कार्य देखाउटी हुन सक्छन्। त्यसबाट सञ्जीवनी जीव बन्न सक्दैन। कसरी भन्दाखेरिमा यज्ञ भगवानका तीर्थराजहरू जनहरू गए, यज्ञहरू पनि गरे, पुण्य कर्महरू पनि गरे, नारायण भगवानको पूजा, सत्यनारायण भगवानको पूजा गरे, रुद्राभिषेक गरे, भगवती महालक्ष्मीको सेवा गरे, भगवानका अनेक अनुष्ठानहरू गर्दै गए, तर लाभ कुनै न कुनै प्रकारको कामना गरेर यो कामना परिपूर्ति होस् भनेर जसले गर्दछन् भने त्यो कामना परिपूर्ति हुन्छ, त्यो सञ्जीवनी बुटी बन्दैन। सञ्जीवनी बारम्बार कामासक्त भएर जुन कर्म गरिन्छ त्यो सञ्जीवनी बन्दछ। कामनाबाट रहित बनेर केवल यज्ञेश्वर भगवानका प्रसन्नताका लागि वसुदेव कर्म गर्नुपर्दछ। त्यो नै धर्म हुन्छ, त्यो सञ्जीवनी हुन्छ, त्यो अव्यय हुन्छ, त्यो अविनाशी परमात्मालाई प्राप्त गर्नका लागि सजिलो माध्यम पनि हुन्छ। त्यसैले महामुनिजनहरू, योगेन्द्र यतिराजहरू बारम्बार भगवान परमात्माको अमृतको आख्यान गर्दछन्, ध्यान गर्दछन्, बलिहारी त्याग गर्दछन्, तर त्यसको बदलामा कुनै पनि वस्तु चाहना गर्दैनन्। सारा सिद्धिहरू अगाडि र पछाडि कुद्दछन्, तर त्यसको कामना गर्दैन, किनभने ती त क्षणिक सुखहरू हो नि। सिद्धि भनेको त्यो क्षणिक सुख हो। सर्वदा आफूसँग रहिरहने अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्माको शरणागति त सारा प्रकारका सिद्धिहरूको पनि महासिद्धि हुन्छ। यसैले महामुनिजनहरूले माग गर्दैनन्, डिमान्ड परमात्मासँग गर्दैनन्, किनभने बडो जनसँग माग्नु पनि लज्जास्पद हुन्छ। र आज्ञा भयो, नारद महामुनिले आज्ञा हुन्छ, सारा कर्महरू यज्ञहरू जनहरूले गर्नुपर्दछ, ऋषि यज्ञ गर्नुपर्दछ, ऋषिहरूको कल्याणका लागि गर्नुपर्दछ। यस्तै गरेर माता पिताहरूको कल्याणका लागि गर्नुपर्दछ। देव ऋण, पितृ ऋण र ऋषि ऋण, यी तीनटा ऋणहरू जन्मदाखेरि जनले लिएर आएको हुन्छ जीवले, र यसबाट मुक्ति पाउनका लागि यज्ञ गर्नुपर्दछ, पुण्य कर्महरू गर्नुपर्दछ। जे जस्तो प्रकारको सकिन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, प्रभुमा निवेदन गरेर पितृहरूलाई अर्पण गर्नुपर्दछ, ऋत्विजहरूलाई, योगेश्वरहरूलाई वन्दन गर्नुपर्दछ। के गर्न सकिन्छ? समयमा वस्त्र दान गर्न सकिन्छ कि? त्यो पनि यज्ञ हो, दान यज्ञ हो, हवन यज्ञ हो। भोजन गराउन सकिन्छ कि? तितिक्षु जनहरूलाई अथवा गरिब दुखी जनहरू छन् जसलाई भोजनको बडो आवश्यक छ, ती जनहरूलाई भोजन गराउन सकिन्छ कि? त्यो भोजन यज्ञ हुन्छ। उसले खायो भन्ने होइन, खाओस् नखाओस् त्योसँग प्रवाह होइन। भोको देख्नुभयो, हजुरहरूले गएर भोजन गराउनु भयो, त्यसको विषयमा शङ्का उपशङ्का नगर्नुहोस्। शङ्का उपशङ्का आउँछ भने त्यो यज्ञ नगर्नुहोस्, किनभने गरेको पनि नगरेको जस्तै हुन्छ। भगवान परमात्माले सम्पूर्ण प्रकारका सिद्धत्व प्रदान गर्नुहुन्छ, पितृहरूले सारा सिद्धि प्रदान गर्नुहुन्छ, हाम्रा कार्यहरूमा सफलता प्रदान गर्नुहुन्छ, पितृहरूका आशीर्वचनले सम्पत्तिहरू प्राप्त हुन्छ, हाम्रा कुल परम्पराहरू राम्रा हुने गर्दछन्। र पितृहरूको उद्धारका लागि हामीले पितृ यज्ञ गर्न सकेनौँ भने, कल्याणका लागि हामीले महापुण्यशाली कर्महरू गर्न सकेनौँ भने ती पितृहरूबाट हामीलाई श्राप पर्छ। हामीले गरिएका पुण्य कर्महरू नष्ट हुँदै जान्छ। गरेको राम्रो हो तर नराम्रो हुन्छ, किन भन्दा पितृहरूको उद्धार भएन, पितृ श्राप परेको छ। त्यसैले समय समयमा पितृहरूका लागि तरण तारणका लागि यो यज्ञ गर्न जरुरत छ। यस्तै गरेर ऋषिहरूका लागि योगेश्वरहरूको आशीर्वचनले जन बल्ल यस्तो दिव्यमय शरीर प्राप्त गरेको हुन्छ। बारम्बार योगेश्वरहरूलाई जस्तो प्रकारद्वारा भगवान परमात्माले सनकादिक ऋषिहरू भगवानको दर्शन गर्नका लागि बारम्बार प्रभुको स्मरण गर्दै नैमिद्यते ब्रह्मपुषे तटिदम्बराय गुञ्जावताम परिपृक्ष लसन्मुखाय भनेर जसरी ब्रह्माजीले स्तुति गरिबक्सिन्छ, यस्तै प्रकारद्वारा योगी महामुनिन्द्र जनहरू ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ऋषिहरूको बडो आशीर्वचन मिल्दछ। भगवानका दिव्यमय गोलोकमा दर्शन गर्नका लागि ऋषिहरू पुग्नुभयो। द्वारपालहरूले चिनेनन्, उनीहरूलाई अहङ्कार आएको थियो। कुबेरका पुत्रहरू जय र विजय द्वारपालमा बस्नुभएको छ। उहाँले शरीरभरि तिलक लगाएका, हेर्दै पोसाकहरू पीताम्बर धारण गरेका, भगवानको जस्तो स्वरूप देखिने लटाधारी जटाधारी त्यस्ता योगीहरूको आगमन, तेजस्वी योगीहरू आइरहेका छन्। उनीहरूले भगवानको दर्शन गर्न आएका छौँ, हामीलाई बाटो छोड भनेर द्वारपाललाई भने। द्वारपाललाई थाहा छैन योगी कस्ता हुन्छन्, महात्मा कस्ता हुन्छन्, कतिसम्म सिद्धि हुन्छ उनीहरूलाई थाहा छैन। उनीहरूले अहङ्कारका कारणले भगवानलाई दर्शन गर्न जानबाट रोकिदिए। सनकादिक महामुनिहरूले श्राप दिनुभयो। श्राप भन्दाखेरिमा कुबेरका पुत्र भएर, भगवानका प्रिय भक्त भएर अहङ्कार आएछ। त्यसो हुनाले तिमीहरू तपस्या भनेको कस्तो हुन्छ, त्यो तपस्याबाट मुक्ति हुनका लागि नन्दग्राममा रुख बनेर तपस्या गर। तिमीहरू यमलार्जुन नाम गरेका रुख भएर तपस्या गर। जुन दिन भगवान परमात्मा कृष्ण अवतार स्वीकार गरी बक्सिनेछ, बाल लीलाको समयमा तपाईहरूले दर्शन गरेर प्रभुको स्पर्शले बल्ल मुक्ति हुनेछ र आफ्नो धाममा फेरि आउन पाइनेछ। तपस्या कति गर्नुपर्छ, कति दुःख हुन्छ तपस्या गर्न भन्ने विषय तपाईहरूलाई बल्ल ज्ञान हुनेछ। अहंकार विमूढात्मा मिथ्याचार सउच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदाहरित। भगवानका उदार कीर्ति गाइरहेका जनहरू सर्वदा पुण्यमय हुन्छन्, आनन्दमय हुन्छन्। त्यसो हुनाले अहंकारका कारणले जन आफै दुखी हुँदछ, अहंकारका कारणले अन्धकारमा प्रवेश गर्दछ, सम्पदाहरू पनि नष्ट गर्दछ। तुरन्तै ऋषिहरूका श्रापले जय र विजय यमलार्जुन रुख बनेर धरतीमा आउनु पर्यो। भगवानको दर्शन गर्न योगीहरू गएर दर्शन स्पर्शन गर्नुभयो। जय विजयले भगवानसँग भन्दछन्, भगवान हामीलाई ऋषेश्वरहरूले आशीर्वचन दिनुभएको छ, हामी त रुख भएर तपस्या गर्न जान्छौँ। हजुरले सकिबक्सिन्छ भने हामीलाई यो पापबाट मोचन गराइदिई बक्सियोस्, हामीलाई मुक्त गराइदिई बक्सियोस् भन्दा भगवानले आज्ञा हुन्छ, तपस्वी योगी महामुनीश्वरहरूले केवल मलाई जान्दछन्, मेरो स्वरूपलाई एकाकार भएर ध्यान गरेर ती पनि ब्रह्म स्वरूप नै भएका हुन्छन्। त्यस्ता योगेश्वरहरूलाई तपाईहरूले कुवचन बोल्नुभयो, त्यस्ता योगेश्वरहरूलाई चिन्नु भएन, उहाँहरूले जुन श्राप दिनुभयो त्यो श्राप म अनुमोदन गर्दछु भनेर प्रभुले आज्ञा भएको छ। त्यसैले सन्त महामुनि जनहरूले दिएको आशीर्वचन भगवानले अनुमोदन गरिबक्सिन्छ। सन्त महामुनीश्वरहरूले दिएको श्राप भगवानले अनुमोदन गरिबक्सिन्छ। जय श्री राधे। यसैले भगवान परब्रह्म परमात्मा सर्वदा प्रकारद्वारा सुपूजित भइबक्सिन्छ। ऋषिहरूको सर्वदा यजन गर्नुपर्दछ। वसुदेवले सम्पूर्ण ऋत्युजहरूलाई अथवा ऋषिहरूलाई ऋत्युज आमन्त्रण गर्नुभयो, वरण गर्नुभयो। यज्ञको प्रारम्भ हुन लाग्यो। सम्पूर्ण पितृहरूलाई आमन्त्रण गर्नुभएको छ। यज्ञको दिव्यमय स्वभाव, अनन्य प्रकारका मृदङ्ग वाद्य वादन आदिहरू बजेर भगवानका मङ्गल्यमय स्वस्ति वाचनपूर्वक यज्ञको प्रारम्भ भयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय र समृद्ध यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, यज्ञेश्वर भगवान की जय, जय जय श्री राधे श्याम।